यो अलिकति क्रिकेट खेल्नुभन्दा अगाडि भएको पूजा महतो र क्रिकेट खेलिसकेपछि अन्डर 19मा क्याप्टेन भएर खेल्दाखेरि क्वालिफाई भइसकेपछि पूजा महतोको त्यो मान्छेले चिन्ने भन्ने कुरा आयो नि, त्यो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ?
राम्रो, धेरै राम्रो। पहिला त केही लाइक पूजा महतो को हो, कसैलाई थाहा पनि थिएन। अनि अब म जहाँ पनि जान्छु, म्याम एउटा सेल्फी, म्याम एउटा अटोग्राफ, त्यो हेर्दा धेरै नै राम्रो लाग्छ।
खुसी लाग्छ एकदम?
हजुर, धेरै नै खुसी लाग्छ।
अनि यसमा चाहिँ अलिकति तपाईँको घर परिवारको कुरा पनि आउँछ, घर परिवारको सपोर्टको पनि कुरा आउँछ होइन? यतिको सपोर्ट नभए, घर परिवारले सपोर्ट नगरे भए तपाईँ यहाँसम्म पुग्नु, घर परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो इफ घर परिवारले सपोर्ट नगर्दै भए मेरो बिहा पनि भइसकेको थियो। अनि मेरो लाइक धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो ड्याडी मम्मीले, किनकि उनले धेरै नै सपोर्ट गर्नुभयो। अहिले राम्रो भइरहेछ, प्र्याक्टिस गर्दैछौँ हामी। त्यो अब एसिया कप हुन्छ अहिले डिसेम्बरमा, त्यसको लागि तयारी गर्दैछौँ हामी।
त्यो बेलाको क्षण होइन, हाम्रो नोभेम्बर 13मा चाहिँ युएईलाई हराइराख्दाखेरि त्यो मैदानमा कस्तो फिल भएको थियो? क्वालिफाई हुने नहुने अवस्थामा, हुनै पर्ने अवस्था पनि थियो होइन, एकदम दबाबमा पनि थियो नेपाल, के फिल हुन्छ त्यो बेलामा?
त्यतिखेर पहिला हामीले बलिङ गरे अनि त्यसपछि कम रनको टार्गेट, कम रनमा प्याक गरे युएईलाई। त्यतिखेर हामीलाई थाहा थियो कि अब जित्छौँ, किनकि 16 ओभर 16.2मा 83 रन मात्रै चेज गर्ने थिए। अनि त्यो बेलामा खुसी थियौँ हामी कि हम जित्छौँ, हामी जित्छौँ।
त्यो क्वालिफाई भइसकेपछि, त्यो गेम जितिसकेपछि चाहिँ कस्तो फिलिङ्स थियो, के भयो?
त्यतिखेर धेरै नै खुसी भएको थियो, किनकि पहिलोचोटि एउटा हिस्ट्री क्रिएट गरेको अनि वुमेन्समा एउटा वुमेन्सलाई कसरी अगाडि बढाउने एउटा स्टेप लिथिए। त्यतिखेर धेरै नै खुसी भएको थियो।
पूजा महतोको चाहिँ यो क्रिकेट यो जर्नी चाहिँ कहाँबाट सुरु भएको थियो, कति वर्ष अगाडि सुरु भएको थियो भने सबैलाई चाहना छ कि जान्नको लागि।
कोभिड पछाडि म सानोदेखि नै दिल्लीमा बसेँ अनि फेरि कोभिडमा मोटाएँ अनि मेरो ड्याडीले भने अब त फिट हुनुपर्छ, त्यो एउटा गेम चुज गर्ने। त्यतिखेर मैले खासै केही मतलब गरेन अनि मेरो सानो भाइले क्रिकेट खेल्ने अनि म उसलाई ड्रप गर्ने एकाडेमीमा। अनि कोचले मेरो ड्याडीलाई भने तिम्रो छोरीलाई पनि सिकाऊ। अनि मेरो ड्याडीले मलाई सोधे, खेल्न चाहन्छौ? मैले भने अँ, म खेल्छु, किनकि त्यो एउटा डिफ्रेन्ट गेम हो अनि बोइजको गेम हो। म स्टार्टिङदेखि नै अलिकति टम बोय जस्तो रनिङ सबै चिजमा भाग लिने अनि त्यसपछि मैले क्रिकेट स्टार्ट गरेँ। अनि फेरि मेरो सानो भाइ यता आए, एउटा ओकेजनमा आएको थियो अनि त्यतिखेर उसले अन्डर 16को क्याम्प जिल्लाको म्याचेसहरू थिए अनि त्यसपछि मेरो भाइको मुलाकात रोशन सरज्यूलाई भयो। अनि रोशन सर खासमा मेरो अङ्कल हो अनि उसले भने कि मेरो दिदीहरू पनि खेल्छ। फेरि रोशन सरले भिडियोहरू मागे अनि मेरो बुवाले पठाए अनि त्यसपछि रोशन सरले क्यानमा सम्पर्क गरे अनि मलाई बोलाए।
अब चाहिँ यो पहिलादेखिको इच्छा त थिएन, अपरझट यत्तिकै अब फिटिङ हुने कुरामा कुन गेम चाहिँ चुज गरौँ भनेर चाहिँ अब क्रिकेटतिर आइयो भनेर भन्यो होइन। अब चाहिँ खेलिराख्दाखेरिको यत्रो वर्षमा चाहिँ यसलाई नै कन्टिन्यू गर्ने छ भन्ने छ कि अझै केही अरू गर्ने इच्छा छ कि के छ?
हजुर, यसलाई नै कन्टिन्यू गर्ने, किनकि अब पहिलोचोटि एउटा क्याप्टन्सी पाएपछि अनि यस्तो राम्रो भयो अनि अब क्रिकेटमा नि एउटा गोल लिएर कि अब जुनियरलाई पुगाए अनि कसरी सिनियर टिमलाई पनि पुगाउने, एउटा वुमेन्सलाई कसरी अगाडि बढाउने।
यसमा चाहिँ अब पूजा महतोकै कुरा पनि अगाडि आउँछ, क्याप्टेन भएर खेल्दाखेरि क्याप्टेनले लिड गर्दाखेरिको त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ लिड गर्नुपर्ने कुरा?
लिड गर्नु म स्टार्टिङदेखि नै म मेरो स्कुलमा पनि क्याप्टन थिएँ अनि स्पोर्ट्स टिममा पनि अनि क्लासमा पनि मोनिटर थिएँ। अनि स्टार्टिङदेखि नै मलाई लाइक एउटा ह्याबिट थिए कसरी ह्यान्डल गर्नुपर्छ। अनि यहाँ आएपछि जब मैले क्याप्टन्सी पाएँ, त्यो मलाई केही प्रेसर भएको थिएन, किनकि मैले पहिला नै क्याप्टन्सी गरेको थिएँ। अनि अब एउटा अपर्च्युनिटी पाएपछि कसरी ग्र्याब गर्ने त्यो सोचले मैले खेलेँ।
यो घर परिवारबाट सपोर्टको कुरा आउँछ होइन, सपोर्ट कतिको छ?
हजुर, मेरो ड्याडी मम्मीले धेरै नै सपोर्ट गर्नुभयो, किनकि एउटा मिडल क्लास फ्यामिली भएर अनि मधेसको छोरी, मधेसमा त त्यति खासै छोरीलाई केही गर्न मिल्दैन। अनि मेरो बुवा मेरो आमाले धेरै नै सपोर्ट गर्नुभयो।
अब एनपिएल पनि नजिक आइरहेछ क्या हाम्रो, भोलिदेखिबाट एनपिएल छ, कतिको उत्साह छ क्रिकेटलाई नै? अब नेपाली क्रिकेटमा नै सबैभन्दा ठुलो लगानी लिग भइराख्दाखेरिको उत्साह चाहिँ के छ?
धेरै नै खुसी छु, किनकि पहिलोचोटि एनपिएल भइरहेछ। अनि सबैभन्दा राम्रो मलाई के लाग्छ, म जनकपुरको फेस अफ the bolt हुँ। त्यो हेर्दा अझै राम्रो लाग्छ, किनकि एउटा वुमेनलाई पनि मौका दिए। अनि अब पहिलोचोटि एउटा यो एनपिएल होइन, एउटा फेस्टिभल हो नेपालीहरूको लागि। खुसी छु।
यो अब भोलिको दिनमा चाहिँ होइन, Janakpur face of the bowls पनि भइरहेछ होइन, हजुरको भइरहेछ। यतिखेर यति धेरै विश्वास, यति धेरै यो खेलप्रति अन्डर 19 टिमलाई यति धेरै जुन उकास्नको लागि जुन यो भइरहेछ, चर्चा पनि भइरहेछ कि यसले चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँहरू कन्टिन्यू गरिराख्दाखेरि सिनियर टिममा पर्दाखेरि एनपिएल जस्तै अर्को महिला लिग पनि हुँदाखेरिको होस् भन्ने लाग्छ कि के लाग्छ? त्यो भइराख्दाखेरि के हुन्छ?
हजुर, मलाई लाग्छ कि हुन्छ, किनकि अब 19 टिमले त्यति राम्रो गरे अनि फर्स्ट चाहिँ त्यो पहिला मेन्सलाई एनपिएल गराए। अनि मलाई के लाग्छ, अब क्यानले अघिको बरसमा वुमेन्सलाई पनि एनपिएल गराउनु हुनुहुन्छ।
यो नेपालमा चाहिँ होइन पहिलाभन्दा अलिकति समय चाहिँ अलिकति चेन्ज पनि भएको छ। जति पनि महिलालाई हेर्ने दृष्टिकोण थियो त्यो चाहिँ अहिले खेल क्षेत्रमा पनि महिलाले धेरै राम्रो गरिरहेको अवस्थामा महिलालाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि आएको छ। तैपनि अलिकति केही राज्यले नै हेरिदिनु पर्ने भन्ने कुराहरू केही छ कि छैन?
हजुर, राज्यले पनि हेर्नुपर्छ। अनि एउटा मलाई के राम्रो लागे, किनकि पहिला 19 टिमलाई केही लाइक केही सोधेको थिएन। अनि अब जित्दाखेरि अब म कहीँ कहीँ पनि जान्छु, त्यसपछि मान्छेहरूले के भन्छ, त्यो यो पूजा महतो अन्डर 19 टिमको क्याप्टन। त्यतिखेर धेरै नै खुसी छु। अब वुमेन्सले धेरै नै राम्रो गर्नुभयो, अब अझै राज्यले पनि अगाडि बढाउनु पर्छ।
अब जुन होइन यो आइराख्दाखेरि चाहिँ अन्डर 19 टिम यो भइराख्दाखेरि अबको दिनमा चाहिँ अन्डर 19 टिम कहाँसम्म पुग्छ? अलि एसिया कपको अहिले जुन हामी खेल्न जाँदैछौँ, एसिया कप, T20 world cup पनि खेल्दैछौँ, कतिको आश्वस्त विश्वस्त के?
हामी एसोसिएट नेसनमा धेरै नै राम्रो गरे। अनि अब टेस्ट नेसनसँग खेल्ने, बिट त म भन्दिनँ, तर हामी एउटा फाइट दिन सक्छौँ। अनि पाकिस्तानलाई मलाई के लाग्छ, इफ हामीले एउटा राम्रो फाइट दियो भने हामी जित पनि सक्छौँ। अनि एउटा राम्रो गेम खेलेर आए, त्यो मलाई मेरो टिममा धेरै नै विश्वास छ, किनकि धेरै नै राम्रो गरे अनि अझै पनि धेरै राम्रो।
अब एनपिएलमा चाहिँ कसको समर्थनमा हुनुहुन्छ? जनकपुर भएर जनकपुरकै हुनुहुन्छ?
हजुर, म जनकपुरको सपोर्टमा छु, किनकि अब उनले मलाई एउटा विश्वास गरेर फेस अफ the bolts बनाए अनि म विश्वास तोड्दिनँ, म जनकपुरलाई नै सपोर्ट गर्छु।
अन्त्यमा चाहिँ अब तपाईँको धेरैजना फ्यान्स बढिसक्नु भएको छ होइन, फ्यान्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसरी नै सपोर्ट गरिदिनु होला। तपाईँहरूको म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले धेरै नै सपोर्ट गर्नुभयो अनि अझै यसरी नै सपोर्ट गरिदिनु।